स्यालले पनि भुँडी भुँडी फुटाएको छ, छोड।
कति लगाइदिनु पर्ने हामीले एउटा बराबरको हिसाब गर्दा लगाइदिनु, टिपणीमा उठाएर उठाइदिनु। एउटाले पुग्छ अरे, एउटा गरौँ न, छोडिदिनु न। एउटा फोहोरमा आगो लागेको कम्प्लेन बारम्बार आइरहेछ। हामी सधैँ डोजर र दमकल पठाएर निभाइरहेका छौँ। अहिले हामीले गर्न खोजेको भन्दा यसलाई अब यहाँको फर्मुलालाई व्यवस्थित गर्नको निम्ति हामी लागिरहेछौँ। अब यो बोट बिरुवा पनि संरक्षण गर्ने, वन पनि संरक्षण गर्ने, अब फर्मुला पनि व्यवस्थापन गर्ने गरी हाम्रो चाहिँ योजनाहरू बनाएका छन्। अब यो अब केही दिन पछाडि यहाँका फर्मुलाहरू यहाँ देखिनेवाला छैनन्। तपाईँको ल फेरि गर्छौँ ल
त्यसको लागि यो दिन र त्यो दिन भन्ने खालको
होइन, मैले यहाँ कसरी दिएँ त्यो सेड्युल हेरेर हजुरलाई म पठाउँछु डोजर। त्यहाँ बाटो पनि थुप्रै बनायौँ होइन, बनाएको छ नि, फेरि पनि पठाउँछौँ।
नभए एकपल्ट उहाँसँग भेटेर कुरा
हुन्छ, म अहिले भेट हुन्छ गाडीमा जाँदा ल, एकैछिन ल भेट हुन्छ है।
हुन्छ।
पनि भेटौँ, तपाईँ अगाडि बस्नु न। नमस्ते, के छ?
15 वर्ष हो।
15 वर्ष। यतिखेर हामी धरान नगर प्रमुख कार्यवाहक मेयर आइन्द्र विक्रम ज्यूसँग हामी डम्पिङ साइट जाँदैछौँ होइन हजुर?
हजुर।
यो चाहिँ धरान 15, त्यहाँ चाहिँ विशेष के छ त सर?
त्यो डम्पिङ साइटमा चाहिँ आग लागि भएर चाहिँ अन्त निरीक्षणको लागि।
हजुर, ए आग लाग्यो भनेर
हजुर, अनि त्यहाँ हाम्रो नगर प्रमुखलाई पनि यसो गएर अनुगमन।
अनुगमन है।
हजुर।
त्यसै गरी हामी कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूसँग हामी डम्पिङ साइट जाँदैछौँ, यहाँ आग लागि भएकोले निरीक्षणको लागि।
भाइ यहाँ मेयर साहब पनि हिँडिसक्नु भएको छिटो हिँड्नु।
भिडियो हेर्दै गर्नु होला, धन्यवाद।
स्कुटीमा
आज दशमी यतिखेर धरान नगर प्रमुख कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा लिम्बुज्यू यहाँ तारको निरीक्षण गर्दैछ भने धरान 3का वडाध्यक्ष देख्न सक्नुहुन्छ विकास शाक्यज्यू।
नेटको तार निरीक्षण गर्ने 3 वार्ड नम्बर 3 पुरानो बजार।
नेटको तार निरीक्षण गर्नुभयो धरान 3मा यो पुरानो बजार होइन, नेटको तार। अन्त दशमी यतिखेर धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर साहब आइन्द्र विक्रम बेगाज्यू डम्पिङ साइट आइसक्नु भएको छ।
यो नि तल्लोको यो जति छ नि सबै क्लियर गर्ने होइन, अनि क्लियर गरेर अब वनले सामुदायिक वनले गर्छन्, अनि बाटो क्लियर हुन्छ। यहाँ एउटै देखिँदैन बाँकी सब। यहाँ कोही कसैले यो
यो यहाँनिर यो यस्तो छ नि, यसलाई अझै माथि उठाउनु पऱ्यो होइन पुरा। उताबाट देख्दा पनि त्यो क्लासहरू नदिएको क्या मिडिया।
होइन, यहाँनिर सामुदायिक वनले अब यहाँ कुरा बुझ्नुभयो नि, यहाँ अब जुन बाइक गाडी छिर्दैन,
होइन, गेट बन्छ यहाँनिर,
ए गेट
गेट बनाउनु
यहाँ गेट हुन्छ होइन, आउँदैन यहाँ केही हुँदैन। कुरा बुझ्नुभयो? यो यहाँ पोख्यो कि टिपिहाल्छ।
सुन्नु, यो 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 टिप्ने कहिले गर्ने हो?
यहाँ त फोटो खिच्न आउँ लाग्ने ठाउँ बनायो यहाँ, अनि साइड साइडमा हुन्छ। यहाँ सक्यो, मास सक्यो, सक्यो ल। सुरुवात गर्ने
सुरुवात गरेपछि अनि त्यो सुरु गर्ने भयो।
क्या डुङ्गाहरूले सबै लगेर एक दिनै सबै सकिदिने।
त्यो आगो कसले लाग्यो यहाँनिर? अनि यो सबैले बन्द गर्ने क्या अब यो कभर टिप्ने सब बन्द गर्ने।
ए आमैले उता के गर्छ मतलब भएन, त्यो थाकमा चिर्छ
अब रोजगारी पनि ठुलो छ यहाँ, रोजगारी के गर्ने यिनीहरूको?
होइन। हामीले यहाँ यता यता गर्ने भन्दा आगो लाउने काम गर्ने काम पाउँदैन।
यता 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 गर्ने बन्द, सब गर्ने बन्द।
मम्मी नमस्ते, यता हेर्नु त, यो आगो यसरी बाल्न पाइँदैन नि त।
त्यसरी लाउन मिल्दैन थियो नि त। अब
आगो बाल्यो भने त अनि आगो लागि हुन्छ, धुवा जान्छ। यसरी आगो बाल्नु पाइँदैन है ल मम्मी। ल तपाईँलाई फेरि आगो बाल्यो भने त मनमा आगो लान्छ, दुनियाँ हुन्छ मम्मी।
अब यस्तो बाल्नु भयो भने तपाईँ भोलिदेखि नआउनु है यहाँ।
ल ल है, तपाईँलाई यस्तो हुन्छ नगर्नु है ल। ल मम्मी, आगो नलाउनु है, डराउने काम नगर्नु। यता पनि के आउने र
त्यहाँ चाहिँ नदिएको, त्यहाँ चाहिँ नदिएको, त्यहाँ चाहिँ उता गर्ने, यता त नफाल्नु हुँदैन नि, यो ठाउँ त हाम्रो हो नि,
होइन, बरु त्यहाँनिर अलिकति हुन्छ नि, अलि त्यहाँनिर यसो बिरुवा दियो भने
अलिक अग्लो अग्लो मजाले यस्तो ढिस्को भइदियो भने यताबाट देखिँदैन भन्नु।
त्यो ढिस्कोमा पनि के के रोपिदिने क्या।
छैन मास्क लाउनु पनि पर्छ। के गर्दैछ? यो छ नि, योभन्दा उता बाटोमा छर्नु भएन है। यहाँ यो ठाउँ कहिले भएन होइन, यहाँ मदन यहीँ छ, ठाउँको ठाउँ कारवाही हुन्छ।
अब यहाँ तिमीहरूले यहाँ यो छान्न पाउँदैन यो है, यहाँ के गर्नु पाइँदैन फेरि अब यो
यहाँ ल्याएर छर्ने काम एकदम नगर्नु, जहाँ हो त्यहाँ भयो, हामीलाई के मतलब भएन होइन।
अब यस्तो गर्नु यो अब गर्नु पाइँदैन यो चाहिँ यहाँ डम्प साइडमा यस्तो काम गर्नु पाइँदैन नि।
आफूले गरेपछि आफूले गरेपछि अरूले भने के भन्नु?
उता पर छ नि, परै गएछ
ए म त यो काम बन्द गर्दै यो अस्ति यो गर्नु दियो कर्मचारी
माथि नै, यहाँ हुँदैन है, यता तल आएर नगर्नु।
यहाँ तिमीहरूले यो काम गर्नै पाइँदैन यहाँ यिनीहरूले।
यो के भयो?
थोरै हुन्छ है,
त्यो अमिलोको जस्तो छ
त्यो प्याकिङ
यो पेट नागिसकेको कहिले काहीँ बेला सिटी सफारी टेम्पू
हो र छिटो त्यो हाम्रो गाडीले खाना खाने नि बाहिर बाहिर गर्ने सबै।
तिमीलाई होइन नि।
एउटा यो ठाउँ अलिक सानो भयो, यसलाई चाहिँ अब यो झिक्कोलाई उतातिर ट्रान्सफर गर्नुपर्ने हो क्या। यसलाई उता गऱ्यो भने यो ठाउँ अलिकति हुन्छ नि बढी गयो छैन, अर्को वर्ष त्यसो गर्नु
यसलाई उता ठेलेर के अरे
सबै फोहोरलाई उता गर्ने,
त्यो हुँदैन सर, यसलाई ठेल्नुभन्दा बरु उता पनि खाल्टो बनाइदिने नि
उता खाल्डो खनेर यसलाई उता ट्रान्सफर गरिदिने। उता खाल्डो डल्लो छ नि त ठाउँ त,
नत्र भने त यसलाई उता खाल्टो बनायो, यसलाई ठेल्यो डबल।
यसलाई उता ट्रान्सफर गरिदिने।
यो प्लास्टिकलाई चाहिँ यहाँ जस्तो क्लिक भइदिएर हुन्छ क्या,
प्लास्टिक त रिसाइकल गर्ने खालको पनि यो ऱ्यापर त हुँदैन नि त, ऱ्यापरको चाहिँ गाह्रो हुन्छ।
यस्तो हुँदैन, त्यसलाई ऱ्यापर भन्छ।
ऱ्यापर हुँदैन, ऱ्यापर यो अरू अरू हुन्छ, ऱ्यापर चाहिँ गाह्रो हुन्छ।
आम्मामा
हो
फोहोर फाल्नेले यो प्लास्टिक छुट्टै अर्को छुट्टै गरिदिने हो भने
वर्ष भयो होइन।
हामीलाई चाहिँ
यो आगो लाग्यो भने बरु जलेर सानो डल्लो बन्छ, नलाउँदाखेरि यति यतिकै आगो लाग्यो
होइन, हामीलाई चाहिँ आगो लाग्यो भने
अर्को भ्यालु घट्ने भयो,
प्रदूषण हुन्छ नि त।
प्रदूषण चाहिँ
हेलो,
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूसँग चाहिँ हामी डम्पिङ साइट फोहोर मैला फाल्ने ठाउँमा आएका छौँ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, आमामा फोहोरै फोहोर।
यहाँ ल्याएको छ,
कसको
खाल्टो खनेर फाल्नुपर्छ नि।
सुँगुर त्यसरी भएर मान्छे पुर्नुपर्छ नि घरमा, त्यो सुँगुर त्यसै लडिरहेछ। इन्द्रजी,
अन्त सुँगुर फाल्यो गरेको छ मारो।
त्यो किन त्यसरी सुँगुर कसरी हात सुँगुर कसले
ओहो,
सबै हात सबै खुट्टा बाँधेको छ क्या।
यो मारेको के हौ?
मारेको हो नि सर, यो मरेको चाहिँ हो।
हेर्नुहोस् त,
यो जेसिबी लगाएर खाल्डो खनेर पुरो लाउनु
खाल्टो एकछिन खनेर पुरिहाल्नुपर्छ, हल्का निस्किन्छ।
मान्छे
त्यसले पनि भुँडी भुँडी फुटाएको छ, छोडेको छ।
सबै हाल्छ नि यस्तो यस्तो लगाएर।
यहाँ अगाडि हाम्रो कार्यवाहक मेयर आइन्द्र बेगाज्यू हुनुहुन्छ।
जलेको छ, भित्रभित्र जल्दछ, भित्रभित्र जलेको छ नि त।
भित्रभित्र जल्दो रहेछ, माथि पानी हाल्यो, माथि एकछिन यसो निभे जस्तो हुन्छ, तल तल सल्किरहेको
फेरि यो अहिले दिउँसो सर तपाईँको देखिँदैन बाटोमा त। बिहान चाहिँ हुस्सो लाग्यो, पुरै हुस्सो लाग्यो जस्तो देखिन्छ, बाटो निस्किँदैन के
अब ठाउँ चाहिँ कता कता छ हाम्रो?
यति नै हो सर।
प्रसादजी।
धरानको फोहोर मैलाहरू सबै यहाँ डम्पिङ साइटमा फाल्ने गर्दछ। कार्यवाहक मेयरज्यू निरीक्षण आउनुभएको छ, दर्शक पनि हामीले देखिरहेछौँ।
खोलातिर लामो।
20 सक्ने चाहियो।
यहाँ वास्तवमा यतिको रहेछ।
यसपालि बढाएको यहाँदेखि यता बढाएको छ अहिले मैले यता यता बोक्नु थियो यता हो, त्यहाँ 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 हो त।
ए होइन, त्यहाँ जाली लाउनु पर्ने छ नि त होइन? त्यहाँ जाली लाउने, त्यहाँ जाली लाएर त्यहाँदेखि भए गर्ने।
यो एरिया पुरै बढाउनु लाग्यो यसपालि मैले तलसम्म।
अब यो होइन, यसलाई एकदम अब राम्रो बनाउनुपर्छ। जाउँ न साथी, आऊ जाउँ है।
त्यो त मैले टिपर किन्ने भनेर भनेको छ।
के नकिने
त्यो त्यसलाई चेन्ज गरेर त्यो हुन्छ नि, अथवा यतापट्टि यसबाट चाहिँ उनीहरूले तोकिदियो, हामीले दिन एक घन्टाको यतिको दरलाई तोकिदियो, उसले त्यो प्रयोग गर्छ अनि ठेकेदारले काम गर्छ पछि यसलाई व्यवस्था गर्नलाई।
यो
त्यो गर्दा पनि भयो, नत्र हाम्रो जेसिबीले खाँदा पनि भयो नि त, अन्त भयो।
आफै खन्दा गर्दा भयो।
त जेसिबीले खाँदा त्यसो गहिरो हुन सक्छ यहाँ।
के छैन
यसबाट त्यहाँ त्यही त त्यही त ठेकानालाई हुँदैन, त्यो डाइरेक्ट खरिद गर्नु मिल्दैन त।
के
यसबाट त ठेका लाउनु पर्ने ठेकेदारलाई। अब हामीसँग त्यहाँको ठेकेदार जेसिबी होइन नि त हामीसित।
चेनमा यो एउटा सट्टापट्टा गर्न मिल्ने पनि साट्दैन हुन्छ।
चेनवाला एक्सकाभेटर जुन हुन्छ हजुर, त्यो चाहिँ अनिवार्य चाहिन्छ खाल्टो खन्नलाई।
त्यो चाहिँ किन्दा के हुन्छ हामीले भनेको क्या
त्यो चेनवाला खन्ने मात्रै काम मात्रै, त्यसको ठेल्ने काम भएन नि त।
चेनवालाको
हजुर, त्यसको एउटाको ठेल्ने
त्यसले त खन्ने मात्रै
खन्ने
मात्रै हुन्छ,
काम गर्छ।
मात्रै काम हो नि त्यसको चाहिँ।
एउटा खन्ने मात्रै।
अर्को डोजर भन्नुहुन्छ चेनवाला के, त्यसले फोहोरलाई यो फोहोर पुरै सोरेर अन्त पुऱ्याइन्छ
बुलडोजर हुन्छ
के छ
क्या, होइन सोरेर पनि लान्छ किता पनि दुइटै गर्छ। खाल्डो खन्ने पर लामो, यो फोहोर सबै लगेर त्यहाँ उसले खाल्डोमा पुर्याउने लगेर।
खोलाहरूमा पनि हजुरको त्यो यो हुलुवाला जान नसक्ने ठाउँमा पनि त्यो जता पनि जान्छ त्यो आवश्यक परेर।
त्यो चाहिँ खास पूर्व यसको लागि राख्नु पर्यो।
यसको लागि अन्त प्रयोग नगर्ने त्यसलाई। त्यसलाई 2 दिनको फोहोर भयो भने लगेर पुरिहाल्ने काम गर्नु पऱ्यो क्या। जस्तो 2 दिनमा जस्तो 60 टन फोहोर आयो नि त, 60 टन फोहोरलाई त्यसले लगेर पुरिहाल्ने खाल्डोमा। त्यो गऱ्यो भने यहाँ कुनै कुनै फोहोर केही पनि हुँदैन यहाँ त, न आगो लागि हुन्छ न के हुन्छ।
हाम्रो यो पुरानो ठाउँमा पट्टापट्टा गर्ने के अरे मिल्ने त होइन सर, सट्टापट्टा गर्ने ल्याउँदा कि हुँदैन?
होइन, मैले त यो पहिले जुन जेसिबी किन्दाखेरि त्यो हाम्रो चाहिँ के अरे अरू साथीहरूले बिगार्दैन कुरो हो मेरोलाई के भन्दाखेरि अब यो किनेपछि अर्को लोडर चाहिन्छ, लोडर किन बढी खर्च गर्नु, बरु टायरवाला किन्नु न भनेर चाहिँ ब्रिफिङ गर्दैछन्। अनि त्यो भएर चाहिँ चाहिन्छ
त्यो लोडो त चाहिन्छ त्यसलाई फेरि
त्यो त चाहिन्छ सर, त्यो
लोडर त भाडामा भइहाल्यो, भाडामा यहीँ लोडर जति पनि पाइन्छ भाडामा लियो।
यहीँ राख्ने कि सक्यो त, यहीँ राखेपछि के भयो भने
त्यो यहीँ राखेर के गर्नु परेन, यहीँ राखेपछि के गर्नु परेन,
यही डम्पिङ एरियाको लागि चाहिँ त्यसले काम गर्यो।
त्यो अपरेटरलाई झ्याङ हुन्छ त्यति, अरू के हुनु र।
त्यही गाडी चढ्दा आउँछ नि के भएर।
निकाल्न सकिन्छ पछि पहाड बन्छ नि, अग्लो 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 पहाड।
यसलाई पाडै बनाउनु पऱ्यो है।
मास्क चाहिँ लाउनु है हो मदनजी। हेलो,
दिँदैन सर, दिन्छु लाउ युजै गरेर
यो मास्क चाहिँ लाएन भने कारवाही गर्नुपर्छ। मास्क चाहिँ लाउनु पऱ्यो नि त।
अनि यिनीहरूमा त मास्क त कपडाको मास्क त दिएको छ त, लाउँदैन।
ल ल
ए टोलीहरू मास्क चाहिँ लाउनु पऱ्यो है।
खै गम्ती खै खुला राखेर हुन्छ।
हामी आउँदाखेरि मास्क
बिमारी हुन्छ, रोग लाग्छ, आफ्नो लागि हो यो कुरो फोहोरमा।
चाहिँ लाउँ है त्यो।
अब यो
चढ्न सकिन्छ तुम्कीमा?
सकिँदैन सर, सकिँदैन। यता यही साइडबाट
यता यता जानु हजुर, यता यता जानु सजिलो हुन्छ ल।
त्यो चढेर हेरौँ न त्यहाँ।
पन्जा खै अस्तिको पन्जा
ए रहेछ
लाउनु पर्दैन पन्जा नि।
अनि उहाँ पत्रकार दाजु आउनु भएको छ, के भन्नु?
खोला यसरी आयो, खोलाले यसरी हान्यो नि त।
त्यो हो, त्यो हान्नु यहाँदेखि ल्याउनु
त्यसलाई चाहिँ स्पर लाएर खोलालाई उता पठाइदियो।
यो एरिया ठिक छ। अहिले आत्तिहाल्नु पर्ने के छैन। समन्वय र समझदारी महत्त्वपूर्ण कुरा छ। सामुदायिक वनलाई चाहिँ हामीले त्यो अर्को उसको चाहिँ कति लगाइदिनु पर्ने हामीले एउटा बराबरको हिसाब गर्नु त्यो लगाइदिने, टिप्पणीमा उठाएर उठाइदिने।
एउटाले पुग्छ अरे।
एउटा गरौँ न, छोडिदिनु न, एउटा कति भन्ने एकजना भनेको छैन,
एउटालाई त तपाईँको चाहिँ हाम्रो अहिले ज्यालादारीको रेट भनेको तपाईँको चाहिँ कति कति छ अहिले? 759 छ होला। फलफुल बाँदरलाई सजिलो हुन्छ होइन,
बाँधले गरी खानु दिँदैन।
फलफुल हुन्छ हुन्छ हुन्छ।
शिरीषहरू लगाइदिँदा पनि हुन्छ, शिरीषहरू टाक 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 रातो फुल्ने शिरीष होइन, ठुलो खालको शिरीष यहाँभित्र चाहिँ त्यो गेटदेखि भित्रपट्टि
हो, ठुलो सिरिज लाउँदा हुन्छ।
डम्पिङ एरिया पनि यस्तो के सुन्दर फुल फुलेको राम्रो देखिन्छ सर, एकदम राम्रो।
कुरा बुझ्नुभयो नि। त्यो प्लान बनाऊ ल।
ए म त यो चाहिँ प्लान गर्नु कहिले गर्ने सफा यो
एक दिन हामी आउँछौँ, त्यहाँदेखि हाम्रो सरसफाइ सबै आउँछ, डोजर दुईवटा डोजर ल्याएर घर एकै दिनमा
सबै सम्म बनाउनु पऱ्यो। यो डाँडा काँडालाई सब सम्म बनाउने, यहाँ भएको फोहोरलाई गरेर उता सिफ्ट गराउने, यसलाई मजाको चाहिँ निट एन्ड क्लिन बनाउने सबै।
दुईवटा डोजर आउँछ, हामी हुन्छ, सबै हुन्छ। टिप्पर पनि आउँछ, त्यो के टिप्परमा खत खत बोक्ने हुन्छ नि, ट्र्याक्टर टिप्पर सब प्रयोग गरेर एकै दिनमा सबै।
मान्छे पनि एकैचोटि के सबैजना जम्मा गरिन्छ।
हजुर भीम सर नमस्ते। त्योहरू वनमा अलिकति यहाँ कुरा के भने अब यो अलिकति फोहोरमा आगो लागेको कम्प्लेन बारम्बार आइरहेछ। हामी सधैँ डोजर र दमकल पठाएर निभाइरहेका छौँ। अहिले हामीले गर्न खोजेको के भन्दा यसलाई अब यहाँको फोहोर मैलालाई व्यवस्थित गर्नको निम्ति हामी लागिरहेछौँ। अब यो बोट बिरुवा पनि संरक्षण गर्ने, वन पनि संरक्षण गर्ने, अब फोहोर मैला पनि व्यवस्थापन गर्ने गरी हाम्रो चाहिँ योजनाहरू बनाएका छन्। अब यो अब केही दिन पछाडि यहाँका फोहोर मैलाहरू यहाँ देखिनेवाला छैनन्।
यो कहिलेसम्ममा सरसफाइ भइसक्छ होला मेयर साहबज्यू?
यो चाँडै हुन्छ, यो 2-4 दिनभित्रै परिणाम देख्नुहुन्छ।